कुनै समय विदेशी पर्यटकको घुइँचो लाग्ने रामेछापको उमाकुण्ड गाउँपालिका 2 देउराली डाँडा अहिले सुनसान बनेको छ। एक समय पाइला टेक्ने ठाउँ समेत अभाव हुने यो क्षेत्र अहिले पर्यटकविहीन मात्र होइन, स्थानीय बासिन्दाको चहलपहल समेत घटेर मानवविहीन बस्ती जस्तै देखिन थालेको छ। पर्यटकको आवागमन बन्द प्राय भएपछि धेरै स्थानीयले घरमा तालचा लगाएर अन्यत्र बसाइँ सरेका छन्। गाउँमा रहेका केही घरमा समेत पहिले जस्तो गतिविधि छैन। कहिलेकाहीँ फाटाफुट्ट पुग्ने पर्यटकले मात्र विगतको वास्तविकता सम्झाउने गरेका छन्। सोलुखुम्बुसम्म सडक सञ्जाल विस्तार हुनुअघि विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर पुग्ने प्रमुख पदमार्ग देउराली डाँडा पनि एक थियो। विदेशी तथा स्वदेशी पर्यटक दोलखाको जिरीसम्म सवारी साधनमा पुगेर त्यहाँबाट पैदल यात्रा सुरु गर्दै रामेछापको शिवालय, देउराली डाँडा, बाम्ती भण्डार हुँदै सोलुखुम्बु प्रवेश गर्ने गर्दथे। त्यति बेला देउराली क्षेत्रमा पर्यटकलाई लक्षित गरी होटल, लज तथा विभिन्न सेवा व्यवसाय सञ्चालनमा थिए। पर्यटकको बाक्लो उपस्थितिका कारण स्थानीय अर्थतन्त्र समेत चलायमान हुने गरेको थियो। तर सोलुखुम्बुसम्म सिधा सडक पुगेपछि पर्यटकहरूले पुरानो पदमार्ग प्रयोग गर्न छाडेका छन्। त्यसको प्रत्यक्ष असर देउराली डाँडामा पनि परेको छ। अहिले पर्यटकले भरिभराउ हुने देउराली डाँडा सुनसान छ। एक समय पर्यटकको स्वागतमा सिँगारिएका घर र होटलहरू यति बेला आगन्तुकको प्रतीक्षामा छन्, तर पर्यटकको गन्तव्य र यात्रा मार्ग परिवर्तन भएसँगै देउरालीको पुरानो रौनक हराएको छ। स्थानीयका अनुसार पर्यटन गतिविधि घटेसँगै व्यवसाय बन्द हुने, रोजगारीको अवसर गुम्ने, बसाइसराई बढ्ने समस्या देखिएको छ। पर्यटनमा आधारित स्थानीय अर्थतन्त्र कमजोर बन्दै जाँदा देउराली डाँडाको भविष्यप्रति समेत चिन्ता बढ्न थालेको छ। प्राकृतिक सौन्दर्य, हिमाली दृश्यावलोकन तथा ऐतिहासिक पदमार्गको परिचय बोकेको देउराली डाँडा अहिले पुनः पर्यटक आकर्षण गर्ने नयाँ योजना र पूर्वाधारको प्रतीक्षामा रहेको स्थानीयको भनाइ छ। एक समय सगरमाथा यात्राको प्रवेशद्वार मानिने यो क्षेत्र अहिले विगतको सुनौला दिन सम्झँदै नयाँ सम्भावनाको खोजीमा रहेको छ।